जसरी हिजोको दिनमा हामीले म सम्झिन चाहन्छु, हिजो यही चितवनको हिरासतमा कारागारमा नेपाली काङ्ग्रेसका नेता शिव पौडेललाई जसरी जेलमा मारिएको थियो, आज रवि लामिछानेलाई त्यो नहोला भन्न सकिन्न। त्यही भएर हामी हर नेपाली जनताहरू चाहिँ यो न्यायको पक्षमा आवाज उठाउनु होला, सडकमा निस्किनु होला, घर घरबाट निस्किनु होला। पुरुष प्रहरीले छातीमा चाहिँ यसरी धकेल्दाखेरि चाहिँ मेरो यहाँ छातीमा निलडामहरू देखिएको छ, मलाई चेस्ट पेन पनि भइरहेको छ। पुरुष किनकि महिला प्रहरीले पनि त शान्ति सुरक्षाको लागि त महिला प्रहरी पनि त हुनुहुन्थ्यो नि त्यहाँ, पुलिसले नै मलाई छातीमा हान्नुपर्ने त्यो त सही छैन नि त, एउटा महिलामाथि भएको दुर्व्यवहार नै हो यो।
अति भयो, जनताले अब सहँदैनन्। चितवनको जनता उहाँ भनेको हाम्रो सांसद हो नि त, उहाँलाई यत्रो दिनसम्म बिना अहिले प्रमाण पनि पेस गरेको छैन नि उनीहरूले यो भयो भनेर सिधै कान्तिपुर मिडियाबाट, कान्तिपुरले सिधै मिडियामा के अरे झुट्टा प्रमाणहरू राख्छ।
हजुर, चेकहरू चेकहरू हजुर
त्यो भनेको कतिसम्म हजुर त्यो नभएको कुरालाई जुन अधिकार न्यायालयले गर्नुपर्ने काम त्यो कान्तिपुर मिडियाले कसरी गर्न सक्छ?
हजुर।
हजुर, रविको लागि आएको म। अनि त्यो रविले केही गल्ती गरेको छैन, आफ्नो छोरा जस्तै हो। तर रविको दोष कतै केही छैन, अदालतभन्दा ठुलो कोही छैन। तर रविलाई त्यत्तिकै साँधेका हुन्, हेर्दाखेरि केही छैन कतै। म रविको बारेमा बोल्न चाहन्छु।
50 जनाको त टाउको काटिसकेको, 10-12 जनाको टाउको काटेको अवस्था छ। यस्तो संवेदनशील ठाउँ जहाँ हस्पिटल मात्रै, यो हस्पिटल लाइन हो नि यो भनेको त, यो प्रहरी प्रशासनलाई थाहा छैन? यस्तो ठाउँमा सय सयवटा अश्रु ग्यास छरेर यहाँ बिरामीहरूको हालत कस्तो भएको होला? त्यो समस्या पनि अश्रु ग्यास छोड्न पर्ने अवस्थै सिर्जना भएको छैन। यहाँ मजाले आनन्दसँग शान्तिपूर्ण आन्दोलन गर्दा अश्रु ग्यास प्रयोग गरिन्छ, यो जनताको अधिकार हनन भएन? यसको विषयमा कसले बोल्ने?
भनेपछि यो प्रहरीले योजनाबद्ध तरिकाले यो गतिविधि घटना घटाएको हो त।
हो, नियोजित, एकदम नियोजित। यो कसरी हुन्छ, यिनीहरूलाई दमनै गर्ने हो, दमनै गर्ने हो भन्ने भए यसको परिणाम राम्रो हुने छैन भनेर यो सरकारले हेक्का राखोस्।
अब बहस केही दिन लम्बिन सक्छ, एक दिन दुई दिन। तपाईँहरू यहाँको चितवनको जनतालाई के भन्न चाहनुहुन्छ अब?
हामी त रिहा नगरेसम्म अब छोड्ने पक्षमै छौँ, छैन। यो आन्दोलन वार्की पार भएर मात्रै छोड्छ। अब
सबै 77वटै जिल्ला घुमाइदेऊ, हामीलाई त केही छैन, अनुसन्धान गर, तर दुःख अनुसन्धानको नाममा दुःख दिने काम चाहिँ बन्द गर।
ती माससँग डराएर चाहिँ मध्यरातमा।
त्यही माफसँग डराएर मध्यरातमा राति राति कसैलाई पनि थाहा नदिकन त्यही भएर त लगेको हो नि। नभए त आज लाने कुरा थियो, अथवा आज भएन भने भोलि बिहान फ्लाइटमा लैजाने कुरा थियो, किन लैजान्थ्यो त नि?
रवि लामिछाने यहाँ भएको भए चितवनमा थेग्न सकिँदैन भने सरकार डराएरै भागेको हो त।
हो, सरकार डराएरै भागेको त हो नि। नभए त एउटा व्यक्तिलाई रातारात जनताको पार्टीको नेता कार्यकर्ताहरूको चाहिँ त्यसको आँखा छलेर चाहिँ किन लैजानु पर्थ्यो त नि? डराएरै त हो नि यो लगेको।
रवि लामिछानेले चाहिँ पैसा खाएको छन्, सहकारीको पैसा भनेर भन्छन् नि।
अह, खाएको छैन, कतै केही खाएको छैन। यो सरकारकै हो, यो ओलीले वारेको हो मान्छेलाई, कतै केही छैन रविको। मेरो छोरा जस्तै हो रवि, तर केही छैन रविको। अदालतभन्दा माथि कोही छैन। तर।
दिदी कहाँबाट आउनुभयो तपाईँ?
म यही चितवनको बासिन्दा हो, यही क्षेत्रपुरबाट।
चितवन बासिन्दा नै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ रासपा सदस्य हो कि बिल्कुलै रवि लामिछानेको समर्थक हो?
म सदस्य हो। एक त रवि लामिछानेको समर्थक भन्दा पनि म न्यायको समर्थक हो।
हजुर।
हजुर
जस्तो आज यही क्षेत्रबाट रवि लामिछाने बारम्बार आउनुहुन्थ्यो, नागरिक सुनवाई पनि गर्नुहुन्थ्यो, तपाईँहरूसँग भेटघाट भइरहेको थियो, कुराकानी भइरहेको थियो।
हजुर
हिजो चाहिँ अब एउटा संसदको रूपमा आउनुहुन्थ्यो, पूर्व मन्त्रीको रूपमा आउनुहुन्थ्यो।
हजुर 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 हजुर।
आज अपराधी सरह ल्याइएको छ, तपाईँहरूलाई भेट्न दिइएको छैन, मिडियालाई फेस गराइएको छैन, तपाईँहरूलाई महसुस चाहिँ कस्तो भइरहेछ?
सुरुमा हजुरलाई एउटा कुरा जानकारी गर्न चाहेँ, अपराधी सरह भन्न चाहिँ अहिले मिल्दैन, किनभने उहाँको छानबिनको प्रक्रियामा भएको मान्छेलाई अपराधी सरह भन्न मिल्दैन है। यो कुरा चाहिँ हजुरले हजुर हजुर प्रहरीले र अब यो सरकारको त कुरै नगर्नु है।
होइन, प्रहरीले गरेको चाहिँ जस्तो मिडियालाई फेस, उहाँ चाहिँ अहिलेसम्म आरोपी मात्रै हो, आरोपीलाई मिडियासँगै लुकाएर लानुपर्ने होइन, तपाईँहरूलाई भेट्न पनि नदिने, त्यो त गर्नु पक्कै पर्थेन होला नि त।
हजुर हजुर
त्यो हो मेरो प्रश्न।
पर्थेन। यो त सबै साधारण जनताले पनि, नर्मल जनताले पनि बुझ्ने कुरा भइसक्यो कि यहाँ धनराज जस्तो उनीहरूको पार्टीको लागि कसैलाई नछुने एउटा रवि लामिछाने यो देशमा लडिदिनु पर्ने उनीहरूको लागि।
हजुर,
हिजो गगनले त्यत्रो प्रमाण संसदमा बोलेको कुरा उनीहरूले पुरा गर्नु नपर्ने। अब रविलाई चाहिँ एउटा केही पनि अहिले अरू मुद्दाहरू पनि हजुरहरूले सरसरी देखिरहनु भएको छ नि, टङ्क दाहाल यस
सम्पत्ति शुद्धिकरण अनि त्यसपछि तपाईँको अख्तियारको लगायतका मुद्दाहरू चलिरहेको छ।
हजुर
यो आन्दोलनलाई कसरी लिनु भएको छ? आज एकदम आक्रामक बन्यो होइन, जस्तो तपाईँहरूको नारा पनि सुनियो, रवि दाईलाई चाहिँ हामीलाई देख्न दिइयोस्, हात हल्लाउन दिइयोस् भन्नुभएको छ, त्यो के हो?
यो आन्दोलन अति भयो। अब हो, रविलाई
तपाईँहरूले अहिलेसम्म देख्न पाउनु भएको छैन चितवन आइसकेपछि?
देख्नै पाएको छैन। रविलाई त यस्तो बरन्डाबाट हात हल्लाउँदा पनि त्यसको किन बोल्यो भन्ने, जब भ्रष्टाचारी यहाँ खुल्लेआम हिँडिरहेका छन् उसलाई पनि हात हल्लाउन पनि कारबाही गर्न पर्ने, के गरेको के यो सरकारले गर्न छोडेको?
भ्रष्टाचार, यो सरकार भ्रष्टाचारी देखिरहनु भएको छ नि सबैजनाले। यत्र यत्र केसहरू निक्लिरहेका छन्, संरक्षण गरेर राखिएको छ। साधारण जनताले चुनेर गएको जुन नेता छ अलिकति उनीहरूलाई भाग खोसिन्छ कि भन्ने जुन डरले गर्दाखेरि यसरी कोचेर राख्न मिल्छ? केही प्रमाण नभेटिँदा नि कोचेर राख्न पर्छ संसद जस्तो मान्छेलाई, गृहमन्त्री जस्तो मान्छेलाई।
जस्तो चितवन यहाँ सरकारी
हुनुहुन्छ नि त, सरकारले त उहाँमाथि शङ्का गरेर आफ्नो नियन्त्रण राख्न पाइयो नि।
छानबिन एउटा मात्रै व्यक्ति छ छानबिनमा, सँगै निक्लेका त्यो खोइ हजुरहरूले पनि प्रश्न उठाउने बेला भयो कि खोइ अरू खोइ चाहियो हामीलाई। अस्ति भर्खरै त्यो हेटौँडाको त्यो मान्छेलाई किन छोडेको?
कानुन मन्त्री लीला बल्लभ अधिकारी भन्न खोज्नु भयो
हजुर हो,
उहाँ त्यो तिनजना उहाँसँग सँगै गएका तिनजना पैसा बुझाउने पीडितहरू चाहिँ अहिले हिरासतमा हुनुहुन्छ। उहाँ चाहिँ
सरकारले गरेको अन्यायको अब अति भइसकेको छ। जनताले, एउटा साधारण केही नबुझेको जनताले पनि यो यिनीहरूको रमिता हेरी हेरी बुझिसक्ने भइसक्यो कि अब यतिसम्म त कसैलाई पनि गर्नु हुँदैन। एकजना व्यक्तिमाथि यति सरकार लाग्नु भनेको त यी घोर अन्याय गरिरहेको छ के।
जस्तो अब यहाँ केही पर सरकारी वकिलको कार्यालयमा रविको बयान चलिरहेको छ अहिले।
हजुर
हामीले सूचना पाए अनुसार चाहिँ पर्सा जिल्ला अदालतमा चाहिँ रविलाई पक्राउ पुर्जीको लागि मुद्दा प्रहरीले लिएर गएको छ अरे।
हजुर
अब सम्भवतः पक्राउ पुर्जी जारी भयो भने उनलाई पर्सा पनि लैन्छ होला। अब बुटोल लैयो, काठमाडौँ लैयो, आज चितवन लैया छ, भोलि पर्सा पनि लैएला।
हजुर,
तपाईँहरूले चाहिँ के भन्नु, यो जिल्ला डुलाउनुलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
न्यायालयको विषयमा त हामीलाई केही छैन, यसबाट हामीलाई पोजिटिभ नै छ। हामीले न्यायालयमा राख्नु, छानबिन नगर्नु भनेको होइन। हाम्रो माग के हो भने बाहिरै राखेर छानबिन गर्नु,
हजुर,
तर तपाईँहरूले बाहिर राखेर न्याय
बाहिरै राखेर छानबिन गर्नु, तर क्लियर भएर निकालिदिनु भने भयो भने त त्यो त हाम्रो लागि खुसीको कुरा हो।
बाहिर राखेर कसैलाई पनि अनुसन्धान गर्दा मिल्छ त?
किन मिल्दैन?
ठुला ठुला मान्छेहरूलाई त, पूर्व गृहमन्त्रीहरूलाई त
बाहिरै राखेर अनुसन्धान गर्न मिल्छ। ए भ्रष्टाचारी चाहिँ बाहिर डुल्न मिल्छ, ऊ चाहिँ कहाँ भागेर जान्छ? रवि लामिछाने कहीँ भागेर जाने मान्छे हो?
आज तपाईँहरू सडकमा प्रदर्शन गरिरहनु भएको छ होइन, त्यो त हाम्रो ठाउँमा कति बुझ्नुपर्ने के गर्नुपर्ने त्यो त हामीलाई थाहा छ।
तपाईँहरू पत्रकारले एकदमै कुरा बुझ्नुहोस्, यो एकदम उठाउनुहोस्। तपाईँहरू जाग्ने बेला भएको छ, हामी जनता जागिसक्यौँ, हजुरहरू जाग्ने बेला भएको छ।
हेलो हेलो हामीले घाँस काट्ने बेला ल्याएको पत्रकार हो, हामीले घाँस काट्ने बेला एयरपोर्टबाट गएर ल्याएर बनाएको, हामीले भोट हालेर पैसा खाएर हाल्ने भनेर भोट हालेको मान्छे
हो हो, न्यायको लागि बोल्नुहोस्, व्यक्तिको लागि नबोल्नुहोस्, न्यायको लागि बोल्नुहोस्। यति हो सन्देश।
मलाई चोट चाहिँ यस्तोमा लागेको छ, यहाँ मेरो टाँका पनि लागेको छ र अन्य चोट चाहिँ मेरो चेस्टमा लागेको छ।
हजुर, यहाँ चाहिँ कतिवटा टाका लागेको छ तपाईँलाई?
4वटा।
डाक्टरले चाहिँ के भनेको छ तपाईँलाई?
डक्टरले चाहिँ 4वटा टाँका लगाइसकेपछि चाहिँ औषधिहरू दिएर चाहिँ डिस्चार्ज गरेको छ र चेस्ट चाहिँ पेन भइराख्यो भने चाहिँ थप उपचार गर्नुपर्छ भनेको छ।
जस्तो के अरे एक्सरेहरू गरेर त्यहाँभित्र आत्तिनुपर्ने अवस्था त छैन।
त्यस्तो आत्तिनुपर्ने अवस्था छैन।
तपाईँ उमेर चाहिँ सानैदेखि कति वर्षको हुनुभयो?
म 21 वर्षको भएँ।
21 वर्षमा चाहिँ र हिजो चाहिँ के को लागि आउनुभयो रवि लामिछानेको आन्दोलनमा? कसै के चाहिँ बुझ्नुभयो, के भनेर आउनुभयो तपाईँ हिजो?
यो राज्यले साधेको प्रतिशोध विरुद्धको आन्दोलन हो। शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुँदै गर्दा गृह मन्त्रालयको ठाडो निर्देशनमा चाहिँ प्रहरीले दमन गर्यो। यसको घोर भर्सना गर्न चाहन्छु म। रवि लामिछाने एउटा यो चितवनको सांसद मात्रै नभएर नेपालकै आशाको केन्द्रबिन्दु हो। आज रवि लामिछानेलाई अन्याय परेको छ, यसमा चाहिँ हामी सबैजनाले साथ दिनुपर्छ भनेर चाहिँ म आएको हो।
जस्तो रवि लामिछानेलाई चाहिँ पक्राउ पुर्जी जस्तो पक्राउ चाहिँ कसैको उजुरीका आधारमा होइन, र विशेष संसदीय छानबिन समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ उहाँ पक्राउ पर्नु भएको हो। त्यही प्रतिवेदनमा किटानी गरिएका व्यक्तिहरू चाहिँ पक्राउ परे छैन भनेर रासोपाले गर्नुभएको छ। धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतलाई तपाईँले यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही भएर चाहिँ अन्य दलका हाई प्रोफाइलवाला नेताहरू चाहिँ नसमातिनु, पक्राउ नपर्नु, तर राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई मात्रै पक्राउ गरेको भएर नै हामीले यो राजनीतिक प्रतिशोध भनेका हौँ होइन। छानबिन समितिले रवि लामिछाने लगायत अन्य नेताहरूलाई पनि त कारबाहीको लागि सिफारिस गरेको छ नि त।
जस्तो तपाईँको भनाइ चाहिँ धनराज गुरुङ, ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्नुपर्ने हो।
हो पर्यो। सहकारी काण्डमा रवि लामिछाने मात्रै होइन नि त मुसेको, यहाँनिर हजारौँ सङ्ख्यामा नेताहरू छन्। उहाँ नेताहरूले चाहिँ आज झन्डा हल्लाउँदै 5 तारे होटेलमा चाहिँ पार्टी भोज भतेर गर्दै बस्नु भएको छ। अनि रवि लामिछानेलाई चाहिँ हिरासतमा राख्नुपर्ने? रवि लामिछाने एक्लैलाई चाहिँ किन हिरासतमा? हामीले अनुसन्धान नगर भनेका छैनौँ, हामीले अनुसन्धान गर तर हिरासत बाहिर राखेर गर भनेर पटक पटक भनिरहेका छौँ नि त।
जस्तै सहकारी प्रकरणमा त 87 अर्ब रुपियाँको कुरा छ। गोर्खा मिडिया नेटवर्कमा अहिले रवि लामिछाने विरुद्ध छानबिन जो भइरहेछ 65 करोडको लागि, बाँकीको 87 अर्ब चाहिँ कहाँ गयो भन्ने तपाईँहरूको मुद्दा चाहिँ यही हो।
हो। बाँकी हामी सहकारी, समग्र सहकारी पीडितको पक्षमा छौँ। हाम्रो यो आन्दोलन रवि लामिछानेलाई न्याय, रवि लामिछानेलाई त न्याय दिन्छौँ नै, तर समग्र सहकारी पीडितहरूको लागि पनि हामीले आवाज उठाइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले सहकारी पीडितलाई न्याय दे, 87 अर्बको खोजी गर भनेर लगायत धेरै आवाजहरू पनि उठाइरहेका छौँ र त्यसै सम्बन्धित प्लेकार्डहरू पनि प्रदर्शन गरिरहेका छौँ।
जस्तो रवि लामिछानेलाई हिजो भनौँ मध्यरातमा सुतिरहेको व्यक्तिलाई उठाएर चाहिँ पोखरा लैयो, यसमा चाहिँ तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
हामीलाई केही पनि थाहा थिएन। हामी डिएसपी साहबसँग कुरा गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ आज कि भोलि लैजाने कुरा थियो, तर कसैलाई पार्टीका केन्द्रीय नेताहरूदेखि लिएर अन्य साथीहरू, रवि दाईको आफन्तहरू कसैलाई पनि थाहा नदिकन सुतिरहेको मान्छेलाई जुरुक्क उठाएर रातारात पोखरा लगिनु चाहिँ सरासर गलत छ। यो चाहिँ चितवनवासीलाई सही हुँदैन। रवि लामिछाने चितवनको दुई दुई पटक सबैभन्दा भारी मतले चाहिँ जितेको सांसद पनि हो। त्यही भएर यो कुरा चाहिँ हामीलाई सही छैन। यसको यहीँबाट म घोर भर्सना गर्न चाहन्छु।
तपाईँहरूलाई चाहिँ अब रविको ज्यानमाथि नै खतरा भएको आभास हुन थाल्यो।
एकदमै हो, त्यही आभास हुन थालेको छ हामीलाई, किनकि रातारात लैजानु पर्ने त्यस्तो के थियो त नि। आज बिहान सुतिरहेको मान्छेले रवि सरले खुद भन्नुभएको छ भोलि बिहान जाउँ न त भनेर भन्दै गर्दाखेरि होइन अहिले नै जाने, भर्खरै जाने भनेर लैजानु पर्ने के थियो त नि त्यस्तो। त्यहाँ विद्युत त केही पनि थिएन नि त। ल आज 10 हो, त्यो आदेश दिने व्यक्तिलाई चाहिँ अब हामीले चिन्नुपर्छ, 84मा चाहिँ तिनीहरूलाई फाल्नुपर्छ, तिनीहरूको पत्ता साफ गर्नुपर्छ।
माथिबाट त्यस्तै आदेश आयो होला नि त,
जस्तो
सरकारमा रहेको मान्छेहरूले आदेश दिएर पनि यस्तो भएको हो,
हुनसक्छ गृह मन्त्रालयको ठाडो निर्देशनमा चाहिँ यो सबै भइरहेको छ।
पुलिसले होइन।
होइन, यो देशको न्याय कानुनले भन्दा पनि यो देश चाहिँ गृह मन्त्रालयको ठाडो निर्देशनमा चलिरहेको छ। यो आम नेपालीले बुझेको छ।
हिजो तपाईँहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले चालेको कदमले तपाईँ आफै स्वयं पनि घाइते हुनुभयो होइन, त्यसमा चाहिँ प्रहरीलाई चाहिँ चितवनको प्रहरीलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
चितवनको प्रहरीहरू पनि 8-10 जना घाइते हुनुभएको छ भन्ने मैले पनि खबर पाएको छु। उहाँहरू सबैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र गृहमा हुन त उनीहरूको पनि जागिर हो नि त, होइन? हामीले केही भन्न मिल्दैन। अब जे गर भन्यो, जे आदेश दियो उनीहरूले पनि त्यही नै गर्ने हो। यसमा मेरो त्यस्तो भन्नु केही पनि छैन। त्यही हो।
तपाईँ घाइते कसरी हुनु त्यसको बारेमा बताउनु।
मलाई चाहिँ सुरुमा चाहिँ एकजना पुरुष प्रहरीले चाहिँ मेरो छातीमा हान्नुभयो। त्यसपछि मलाई सास फेर्न गाह्रो भइरहेको थियो। त्यही बेलामा मलाई पानीको फोहोरा पनि पर्यो, म असुर ग्यास पनि पर्यो र म भाग्दै भाग्दै म दकुर्दै दकुर्दै पत्रकार महासङ्घको अगाडि गएँ र त्यहाँ गएर म उभिएको मात्रै के थिएँ, म माथि चाहिँ प्रहरीले नै ढुङ्गा हानेको हो।
तपाईँमाथि हातपात त केही पनि भएन प्रहरीबाट?
हातपात मलाई पुरुष प्रहरीले छातीमा चाहिँ यसरी धकेल्दाखेरि चाहिँ मेरो यहाँ छातीमा निलडामहरू देखिएको छ। मलाई चेस्ट पेन पनि भइरहेको छ।
अब त्यसमाथि अब तपाईँमाथि जुन खालको यो एउटा अभद्र व्यवहार जस्तै भएको छ नि, यसलाई तपाईँको अब के भन्न चाहनुहुन्छ पुलिसलाई अथवा सरकारलाई?
हजुर, यसमा भिडियोहरू हेर्छौँ हामी। प्रहरी परिचालन भयो भने चाहिँ म जिल्ला प्रहरी कार्यालय जान्छु।
के तपाईँ उजुरी दिन चाहनुहुन्छ? अब कसलाई, पुलिसलाई उजुरी दिनुहुन्छ?
हजुर, पुरुष, किनकि महिला प्रहरीले पनि त शान्ति सुरक्षाको लागि त महिला प्रहरी पनि त हुनुहुन्थ्यो नि त्यहाँ। पुलिसले नै मलाई छातीमा हान्नुपर्ने त्यो त सही छैन नि त। एउटा महिलामाथि भएको दुर्व्यवहार नै हो यो।
प्रहरीले आफ्नो मर्यादा समेत बिग्रिएर बिर्सिएर तपाईँमाथि चाहिँ त्यो हरकत गर्यो भने
म माथि मात्र होइन, मलाई चोट लाग्यो भनेर कुनै दुःख छैन। बिचरा त्यो बुढा बुढा आमा बुबाहरूमाथि लाठी प्रहार गरेको छ, बुट प्रहार गरेको छ, असुल ग्यास छरेको छ। उहाँहरूको अवस्था एकदमै दयनीय अवस्था छ। शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु सबैको। एकदमै दुःखद यो प्रहरी दमन हुनु भनेको एकदमै दुःखद पनि हो। घोर भर्सना गर्न चाहन्छु म यहीँबाट।
जस्तो रवि लामिछानेलाई 4वटा जिल्ला घुमाइसकिएको अवस्था छ, हिजो मात्रै वीरगञ्ज पर्साले चाहिँ पक्राउ पूर्जी जारी पनि गरेको छ, यसमा चाहिँ के भन्नु छ तपाईँलाई?
रवि लामिछानेलाई त 4-5वटा जिल्ला मात्रै होइन, 77वटै जिल्ला घुमाइदेऊ न। किनकि यहाँनिर त रवि लामिछाने को हो भनेर त जनताले त चिन्ने मौका पाउँछ नि त। हिजोको पहिलो निर्वाचनमा पहिलो निर्वाचनभन्दा दोस्रो निर्वाचनमा 8-9 हजार मत लिएर आएर जितेको मान्छे हो नि त।
बढी मत।
हो, त्यस्तै गरेर सबै 77वटै जिल्ला घुमाइदेऊ। हामीलाई त केही छैन, अनुसन्धान गर, तर दुःख अनुसन्धानको नाममा दुःख दिने काम चाहिँ बन्द गर।
जस्तो राजनीतिक रूपमा रासोपालाई रवि लामिछानेलाई त पक्कै पनि यातना प्रताडित हुनुहुन्छ होला, राजनीतिक रूपमा रासोपालाई रवि लामिछाने पक्राउले फाइदा कि बेफाइदा, तपाईँलाई के लाग्छ?
मैले बुझिनँ।
राजनीतिक रूपमा रवि लामिछानेको पक्राउले रासोपा पार्टीलाई फाइदा भइरहेछ कि नोक्सान भइरहेछ? पक्कै पनि आफ्नो स्वभाव
फाइदा त हाम्रो आफ्नो सभापति हिरासतमा हुनुहुन्छ, हामी त एकदमै दुःखद छौँ। यसमा फाइदा बेफाइदा भन्दा पनि लोकप्रियता बढिरहेको छ।
लोकप्रियता बढिरहेछ, झन्
तर मान्छेको जुन चितवनकै कुरा गर्नुपर्दा रवि लामिछाने पहिला पनि यहाँ आत्महत्या दुरुत्साहनको केसमा जेल पर्नुभएको थियो। यहाँको जनताले चाहिँ सरकारलाई चाहिँ 9 दिनमा घुँडा टेकाउन बाध्य पारेका थिए, त्यो घटना नटुङ्गिँदै रिहा गर्न बाध्य भएको थियो। तर अहिले त्यो खालको उपस्थिति देखिएन त चितवनमा, के हो?
त्यो खालको परिस्थिति देखिन्छ, किन नदेखिने? रवि दाईलाई हिजो हिरासतमा राख्दाखेरि यहाँको मास देख्नुभयो नि, यसको मासले पनि प्रश्न पार्छ कि सिङ्गो चितवन चाहिँ रवि लामिछानेको पक्षमा छ भनेर।
त्यही माससँग डराएर चाहिँ मध्यरातमा।
त्यही माससँग डराएर मध्यरातमा राति राति कसैलाई पनि थाहा नदिकन त्यही भएर त लगेको हो नि। नभए त आज लाने कुरा थियो अथवा आज भएन भने भोलि बिहान फ्लाइटमा लैजाने कुरा थियो, किन लैजान्थ्यो त नि?
रवि लामिछाने यहाँ भएको भए चितवनलाई फ्याँक्न सकिँदैन भने सरकार डराएरै भएको हो त।
हो, सरकार डराएरै भागेको त हो नि। नभए त एउटा व्यक्तिलाई रातारात जनताको पार्टीको नेता कार्यकर्ताहरूको चाहिँ त्यसको आँखा छलेर चाहिँ किन लैजानु पर्थ्यो त नि? डराएरै त हो नि यो लगेको।
हस्, समय संवादलाई धन्यवाद।
आजसम्म रासोपाले शान्तिपूर्ण आन्दोलन गरेको थियो। अब राज्यले तपाईँको घोर दमन गरेको छ। अब आजबाट भोलिको दिनमा यो शान्ति नरहन सक्छ, यो निलो क्रान्ति नरहन सक्छ। हामी एउटा निलो क्रान्तिको बिगुल फुकेका सचेत नागरिक हौँ, समर्थक हौँ, शुभचिन्तक हौँ। अब आजसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन थियो, आज राज्यले हामीलाई दमन गरिसकेपछि यो शान्तिपूर्ण आन्दोलन अब रक्त क्रान्तिमा परिवर्तन हुन सक्छ। यो राज्यले नेपाली जनताको रगत मागेको हो। नेपाली जनताको तर्फबाट हामी विवेकशील युवाहरूले अब राष्ट्र बचाउनलाई, रवि लामिछाने बचाउनलाई होइन, राष्ट्र बचाउनको लागि हामी आएका हौँ। हामी रवि लामिछानेको चाहिँ रिहाईको लागि हामी आएका होइनौँ। राजनीति प्रतिशोधको अन्त्यगर संसदीय छानबिन समितिले दोषी करार गरेका अपराधी डाँकाहरूलाई यहाँ जेलभित्र हाल भन्नको लागि हामी आम सचेत युवा नागरिकहरू यहाँ जागेका छौँ। हामीबाट कुनै घुसपेट भएको छैन। यहाँ विभिन्न परिचालित व्यक्तिहरूले घुसपेट गरेका छन्। त्यसको अन्त्य गर्नको लागि यो पुलिस प्रशासनको चाहिँ दमनको लागि हामी मुर्दाबाद भन्न चाहन्छौँ। हामी सचेत भएर आइसकेका छौँ।
तपाईँहरूले आन्दोलनमा केही पनि गतिविधि गर्नुभएको थिएन आज?
रासोपाको तर्फबाट ढुङ्गा मुढा हाल्ने उच्छृङ्खल गतिविधि भनेको हाम्रो कमान्डले पनि यस्तो गर्न मिल्दैन। हामी रासोपा भनेको निलो क्रान्ति हो, शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ भनेर आम जनताहरूलाई आजसम्म एउटा पानीको फोहोर पनि नफाली, बदामको खोस्टा पनि नहालिकन सबै राजनीति गरेर आएको पार्टी हो। यो सिकाउन हामी आएको। हामीबाट कुनै उच्छृङ्खल गतिविधि हाम्रो पार्टीबाट कसैले पनि ढुङ्गा हानेको छैन।
त्यसै पुलिसले सुरु गरेको हो त यो आजको यो ढुङ्गा मुढा?
हाम्रा पुलिसले गरेर यकिन हामीलाई चाहिँ वर्दीधारी पुलिसको थाहा भएन। केही घुसपेट तत्त्वहरू विभिन्न प्रतिपक्षका साथीहरू पार्टी सभापति आउँदाखेरि तपाईँको त्यहाँ देख्नुभयो केही घुसपेट तत्त्वहरू यहाँ छिरेको छ। हाम्रो पार्टीको साथीहरू को पार्टीको को होइन भन्ने कुरो ढुङ्गा हान्ने हामीले स्पष्ट चिनेको छ। हाम्रो पार्टीबाट ढुङ्गा एउटा पनि गएको छैन।
चाहनुहुन्छ अबको स्थिति, यस्तै स्थितिमा तपाईँ यहाँ चितवनको जनतालाई के भन्न चाहनुहुन्छ?
हामी चितवनको जनताहरू यहाँ भनेको तपाईँको रविको रिहाईको लागि हुँदै होइन। जुन संसदीय छानबिन समितिले दोषी करार गरेकाहरू अपराधी भ्रष्टाचारीहरू बाहिर नेपालको चाहिँ साइरनवाला गाडी बजाउँदै झन्डा बोलाउँदै तपाईँ हामी आम नागरिकको पैसा खाएर सहकारी ठगीहरू चाहिँ तपाईँको चाहिँ लुकेर बसेका तिनीहरूलाई तत्काल गिरफ्तार गरेर हाल, रवि लामिछाने सँगसँगै राखेर चाहिँ कस्टडीमा राखेर हिरासतमा राखेर अनुसन्धान गर भन्नका लागि त्यो गरेको दिनबाट हामी आम जनताहरू चुप लाएर बस्छौँ। अदालतप्रति हामीलाई चाहिँ तपाईँको विश्वास छ, आम नेपाली जनताप्रति हामीलाई भरोसा छ।
तपाईँले तिनीहरू भन्न खोज्नुभएको कसलाई हो भने अलिक क्लियर रूपमा भन्नुहोस्। तिनीहरूलाई छानबिन गर भन्नुहुन्छ।
छानबिन गर्ने जो जो चाहिँ तपाईँको संसदीय छानबिन समितिले दोषी करार गरेकाहरूलाई ल्याएर हिरासतभित्र राख भनेको, जो जो 87 अर्ब खानेमा संसदीय छानबिन समितिको प्रतिवेदनमा नाम छ तत्त व्यक्तिहरू, ती व्यक्तिहरू एबिसिडी एदेखि जेडसम्म को को व्यक्ति करार गरेको छ त्यो व्यक्तिलाई गिरफ्तार नगरिकन एउटा रवि लामिछाने संसदीय छानबिन समितिबाट क्लिन चिट पाएको व्यक्तिलाई सहकारीमा के गोर्खा मिडियामा काम गरेको रवि लामिछानेलाई चेक काटेको के बाख्रा पाले घाँस काट्नलाई त चेक नकाटे म्यानेजरले के काम गर्छ? यस्ता विभिन्न कम्पनी ऐन अन्तर्गतले काम गर्ने व्यक्तिहरूलाई ल्याउने भने आज राज्यको सम्पूर्ण ल्याउने कस्तो खाले नजिर बसाउँदैछ यो गृह प्रशासनले, यो न्यायालयले। हामी जनता हेर्दैछौँ।
सर यो आक्रामक अवस्था भयो होइन, के भन्नुहुन्छ? यो तपाईँहरूको नियोजित पहिले यसरी जाउँ भन्ने थियो कि हामीले सुनेअनुसार चाहिँ आन्दोलन त्यतातिरबाट जाने भन्ने कुरो थियो अरे, एक्कासी यतातिर बढ्यो होइन? यो
जति जे भए पनि जहाँसम्म आए पनि शान्तिपूर्ण थियो त पहिला। हजुर। घुसपेट गराइयो, उत्तेजित।
हो आरोपहरू पनि तपाईँहरूले लगाउनु भयो, कसैले आरोप लगाउनु भयो कि घुमुवा प्रहरीलाई?
तर म आफू स्वयं यही जिल्लाको निर्वाचित सांसद त्यहीँ अगाडि रहेर मैले हार्दिकता देखाउँदा देखाउँदै प्रहरीले दमन गर्यो। यसको म सबभन्दा पहिला निन्दा गर्न चाहन्छु, यसको भर्त्सना गर्न चाहन्छु।
जस्तो यहाँ सादा पोसाकका प्रहरीले र त्यही सादा पोसाकको प्रहरीले चाहिँ पहिला ढुङ्गा हान्यो भनिरहेछ, के हो यो कुरा स्पष्ट पारिदिनुहोस् न आधिकारिक व्यक्ति तपाईँ।
यसमा हामीले शान्तिपूर्ण रूपमा प्रदर्शन, जुन शान्तिपूर्ण प्रदर्शन छ त्यो प्रदर्शनमा शान्त थियो। आजको नाराहरू पनि शान्त नारा लगाइराख्नु भएको थियो साथीहरूले।
नबजाउने, माइक नबजाउने,
यसमा राज्यले राज्य सत्ताको चरम दुरुपयोग गरेर दमन गरेको छ।
दमन गरेको।